नमस्ते सम्पूर्णमा, फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म बाख्रा फुकाउँछु। आज बाख्रा चाहिँ कराइरहेको छ। बाख्रा चाहिँ धेरै दिनपछि म चाहिँ चराउन लाँदैछु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ बाख्रा पनि चराउन लागिसकेँ साथीहरू। ल म चाहिँ बाख्रा चराउन ल्याइसकेँ, बाख्रा चाहिँ चर्दैछ। फिर्काइज ल, सेतैज ल, फिर्काइज, सेतैज ल। बाख्रा चाहिँ यहाँ चरिरहेको छ साथीहरू। म चाहिँ तपाईँहरूलाई सिमी देखाउँछु हाम्रो गाउँतिरको। यो चाहिँ सिमी है हाम्रो गाउँको। यो पात चाहिँ केले खाएको भयो, यो चाहिँ सुरे लाग्छ कि एउटा खालको डल्लो डल्लो किरा सानो सानो लाग्छ, त्यो किराले खाएको हुन्छ। अहिले फेरि मान्छे देख्ने बित्तिकै त्यो भुइँमा खस्छ क्या। तपाईँहरूलाई नत्र म देखाउँदै। यसरी पात चाहिँ हेर्नु न, यसरी खाएको छ, यी पुरै किराले खाएको छ। फल्दै पनि छ सिमी चाहिँ यति मजाले। यसको चाहिँ अब तरकारी खानु मिल्यो। यसलाई चाहिँ पछि यसको दाना हुन्छ, अहिले यसलाई यत्तिकै पनि हुन्छ। म चाहिँ बाख्राहरू उँधो उँधो झर्दैछ, त्यही भएर म चाहिँ उँधो उँधै झर्दैछु। बाख्राहरू अगाडि जानु पर्यो। म चाहिँ यहाँ बसिरहेको छु, बाख्राहरू चाहिँ यहाँ माथि चरिरहेको छ। यो घाँस चाहिँ एकदम धेरै बाख्राले चाहिँ मन पराउँछ। मैले अस्ति थाहा पाएको, अस्ति काटेर हालिदिँदा अरू घाँस चाहिँ त्यति मजाले नखाने, यो घाँस चाहिँ खान्छ मजाले रुखमाथिको यो। बाख्राहरू चाहिँ चरेको चरेको आज चाहिँ मजाले चरायो, धेरै दिन पछि खोलेकोले गर्दा होला बाख्रा चरेको चाहिँ यति धेरै मजाले। अरू बेला त कति धेरै कुद्छ कि यति दुःख दिन्छ, पुरै चरिरहेको छ आज चाहिँ। फर्की भइज ल, उँभो भ्याइ भइज ल, मे। मजाले चरिरहेको छ बाख्रा चाहिँ। सार एकछिन रिस उठ्यो भने मलाई हान्न थाल्छ। यस्तो छ छुच्चो, कति छुच्चो छ भनेको सार। रिस उठेपछि त साँच्चै मलाई हान्न आइहाल्छ भनेको के। अहिले चाहिँ चरिरहेछ। कचाइ छोरा चाहियो के, यसो चाहिँ छोरा चाहिँ नितो चाहियो मपी सधैँ नै भुसीको यसै नै भुसा न।
कति साह्रो घाँस चाहिँ घाँस होला है। छोरा चाहिँ अलिक 80 घटासाको तुइ के। छोरा चाहिँ पहिला चाहिँ 80 मोटो तुवाको ज्याङ्गो तुवाको, अहिले चाहिँ 80 घटासाको तुइ। अब चाहिँ म बाख्रा एकछिनपछि लान्छु। बाख्राहरू चाहिँ अब अघाउन लागिसक्यो। पानी पनि अलिअलि छिटाइरहेको छ। पानी चाहिँ अलिअलि छिटाउन थालिसकेको छ यहाँ चाहिँ। अब म चाहिँ बाख्रा चाहिँ एकछिनपछि लान्छु बान्नलाई। जुगा पनि हातमा आएछ हेर्नु न, के हो भनेर तर्सेँ म त, झेसङ्गै चिसो हुँदा त यस्तो छ। जुगाहरू पनि आउँछ अहिले पनि। बहिनी चाहिँ यहाँ माथि आउनु हुँदैछ, मलाई चार्जर ब्याकअप लगाइदिएर। आउनु न नानी यतै, मलाई जिस्काउँदै आउनु न गर्दै आउनु हुँदैछ।
यता आउन सक्नु।
ओके मिस, म आउँछु त्यतै।
आइया खुट्टै टेक्दियो।
ल धन्यवाद। जानुभएको? हस् हजुर। मेरो बाख्रा यता लगाइदिनु है नानी, किन खेद्नुभयो त्यता? बाख्रा चाहिँ खोला जाँदैछ, लाँदैछु म चाहिँ हिँडिरहेको छु सुई सुई मजाले। उकालोमा हिँड्ने गाह्रो। ल ल ल ल ल, बाख्रा चाहिँ खोर आइपुगिसकेको छ। यहीँ बाँध्ने हो कि पर बाँध्ने हो? ल उता, ल उता ल। म चाहिँ बाख्रा पनि लिएर बाँधिसकेको छु। बाख्रा चाहिँ यहीँ छ अघिकै ठाउँमा, पर लानुपर्ने थियो। पर चाहिँ फेरि अहिले दिउँसै छ, त्यही भएर बेलुका मात्र पर चाहिँ लान्छु।
बनाइन भाउजूले। हालेको छैन, अर्को छ। हो कि होइन भाउजू त्यो? अँ।
मैले चाहिँ अब चटपटे बनाएर खान लागेको। मम्मीहरू चाहिँ हुनुहुन्न, मम्मी बाबा कता जानुभयो। बहिनी र म चाहिँ अब चटपटे बनाएर खान्छौँ।
के के हालियो यहाँ?
चाउचाउ,
अरू के के हो?
दालमुट, नुनदाना अनि नुन तेल त्यति हो।
चाउचाउ है, दालमुट, फुरनदाना, चिउरा, के के सबै।
चाउचाउ, दालमुट, नुनदाना, चिउरा। हजुर,
यो भुजिया हालिसकेको कतिखेर?
भुजिया मैले ल्याइसकेँ, सुरुमै हालेको,
ए, नुन नहाल्दा नि हुन्छ होला।
यतिको हाल्नै पर्छ।
घरकोले खानु त पर्यो। गाजर घरको पखालेको बोक्रै खाइयो।
पखालेकै घरमा
गऱ्यो भने त उठ्छ।
के हो है भुजियाहरू।
मैले हल्का पिरो
नानी दिनु त।
अलिअलि धुलो खोर्सानी त्यो हालेको,
अघि चाहिँ नानीले अर्कै बनाएर खानुभएको थियो, अनि मैले फेरि बनाएर अब दिन्छु नानीलाई।
अलिअलि त लगाउनु पर्छ धुलो खोर्सानी।
मिठो हुन्छ,
के अनि पानी पो हालेको त,
मिठो हुन्छ।
पानी होइन, किन पानी हाल्यो?
हो।
नानी चटपटी लिनु। लु भाउजूले बनाएको, अघि आफै बनाएर खाएको, अहिले भाउजूले बनाएर खानु।
पानी हाल्यो।
हुँदैन बाबा त्यो त,
के
बाबा लिनु।
खाउँ, सबैजना खाउँ।
हुन्छ दादा,
अनि
म नि अब खाना खान्छु।
सबैजना एकचोटि खाउँ।
म चाहिँ भाँडोमै खाने हो।
नानीले कस्तो
त्यो रहेको चाउचाउ मैले खाँदा हुन्छ?
त्यसै भयो त,
हुन्छ हुन्छ नानी।
दिनु
सजिलो भयो त। अलि काँक्रो चाहिँ अलि हाल्नुपर्ने त क्या हो।
काक्रो दिनु न। मलाई पनि त्यस्तै लाग्छ।
ल अहिले हुन्छ, अहिले त हुन्छ, भरे फेरि खाना।
भाउजू चाउचाउ दिनु न। अहिले दिनु है।
ए ल ल छेउमा ल भयो भयो
म चाहिँ काँक्रो थपेर खाँदैछु, अलिक कम भएछ। अनि काँक्रो चाहिँ लोकलै हाम्रो गाउँको मिठो छ, एकदम टेस्टी छ। साथीहरू कतिलाई त हेरेर खानु मन लाग्छ होला, कतिले त खाइराख्नु भएको होला। घरमा चाहिँ फलेको छैन, तल्लो घरको सानीले ल्याइदिनु भएको, सानी होइन दिदीले।
मजा।
चटपटी चाहिँ हिजो अस्तिको भन्दा आज झन् मिठो भएको छ। पुरै काँक्रा पनि छ, हातमा काँक्रा पनि खाँदैछु, चटपटी पनि खाँदैछु।
यो त पिरो छ पनि।
उम्ला कुटुरा।
मम्मी चाहिँ पसल गएर आउनुभएको, मुन्टाहरू पनि ल्याउनु भएछ तरकारीको लागि।
आम्मामामा माइको गएको
ल काबुली आयो नानीलाई।
ल
नानीलाई कापी ल्याएँ, यहाँ चिनी ल्याएँ 1 किलो, प्याज ल्याएँ, घिउ चाहिँ ल्याइनँ, काठमाडौँमा खाइसकेको
बिस्कुट
प्याजहरू मम्मीले टन्नै लानुभएछ नानीलाई, कस्तो ठुलो खालको आएछ पालि त।
यो चाहिन्छ नि हामीलाई, तिमीहरू ल्याइदिएको नि होइन।
चारवटा पाँचवटा।
मलाई होइन
मम्मीले प्याज ल्याउनु भएको छ, म चाहिँ प्याज पनि हाल्नु लागेको, प्याज चाहिँ सकिएको थियो हिजै, त्यही भएर नहालिदिएको। मम्मीले ल्याइ पुऱ्याउनु भयो ठ्याक्कै।
ए अझ प्याज हाल्न बाँकी रहेछ, प्याज हाल्न बाँकी रहेछ अझै।
मेरो खाँदिनँ
नानी प्याज हाल्ने हो तपाईँकोमा?
खाइनु
एकछिन ल म काटिहाल्छु ल।
थोरै मात्रै है भाउ।
नुन लागेको छैन बाबु।
अलिअलि
मलाई हाल्नु पर्छ भाउ।
हुन्छ भाइ, हुन्छ भाइ भन्दैछु। हुन्छ नानी।
म चाहिँ भाइ होइन कि
त्यही त सोल्टीको याद आयो क्या नानी, खोटाङदेखि पठाउने म त सोल्टीसँग साँच्चै हो।
होइन।
म त
दादाको चाहिँ के पर्छ?
बाबा तपाईँलाई
भयो, अलि काटेर अलि हाल्नु तिमीहरू है।
हुन्छ बाबा, हामीलाई पुग्यो।
यो कहाँ हाल्ने?
ल ल नानीलाई पानी
यहीँ हालिदिनु।
बदाम गएर पनि रहेछ
तपाईँले बस्ने ठाउँ भएन। मम्मी यो सरी उता हटाउनु, माथि पनि भित्र राख्नु हुन्छ।
रातो रातो हरियो
ला मैले मम्मी चिनी ल्याउने बित्तिकै चिनीको सम्झना पाएँ।
चिनी हाल्छस् कि अलिकति चटपट।
खाउँ है साथीहरू पनि,
ल ल भाउजूले म अलग्गै खान्छु।
साथीहरूले पनि खाउँ खाउँ लगाएर हामीले एक्लै खायौँ, दिउँ भने टाढा हुनुहुन्छ होला। अब भोलिपर्सि फेरि जम्मा भएर बाँडी खाउँला है त।
म चाहिँ हाँडीमा यत्रो ठुलो हाँडीमा खाइरहेको छु। धेरै चटपटेको चाहिँ किराइ हो नि त हामी, त्यही भएर जहिले तहिले नै चटपटे चाहिँ।
यसले खाने, यसले।
दर्शन गर्दै हिँडे घरै पछि सुई सुई गरेर एकछिन बसेर आएको। कति 40को काटे, 200-300को काटे। अनि
म चाहिँ पानीपुरी र चटपटेको चाहिँ किराइ है, त्यही भएर जहिले तहिले नै खाइरहेको हुन्छु चटपटे चाहिँ प्रायः जस्तो।
माथि गाउँको बहिनी म त मैले र गाउँ गएपछि माथि बस्नु परेन, तिमीहरू उतै आउँदै थियो त म हिँडेँ।
हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। हाम्रो भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि साथ दिनुहुन्छ भन्ने आशा पनि गर्दछौँ। आजलाई चाहिँ यति नै, हस् त नमस्ते, बाई बाई।
नमस्ते साथीहरू सबैलाई, बाई।